हेलो सेवा नमस्ते and welcome to my new video and welcome to my channel। अब चाहिँ मैले फेरि अर्को भिडियोको सुरुवात गरिसकेको छु। अब चाहिँ दशैं पनि लाग्दैछ। अब चाहिँ सरसफाइको कामहरू छ मेरो चाहिँ। यहाँ घर नजिकै पुरै झार पलाएछ, अन्त काटिँदैछु म। आले ओइ कान्छा, आऊ यहाँ झार खेल्नु आऊ। नाङ्गुटे भएर त्यहाँ के खेल्दैछौ तिमी? अब पर्दा निकोहरू सबै धुन्छु, अब दशैं लाग्यो। आज चाहिँ यसमा भिजाएँ, अब आधी यता पर्दाहरू यता छुट्टै बाँकी छ। लुगा चाहिँ यति भएछ, एक आरी दुई बाल्टिन। अब चाहिँ लुगा भिजाएँ, अब चाहिँ एकछिन जान्छु अनि रेस्ट गर्छु अनि लुगा धुन्छु। यो चाहिँ डाइरेक्ट पानीमा धुनु भनेर झारेको के तल, माथि चाहिँ बाथरुममा अलिक घचारो हुन्छ अनि यहाँ तल चाहिँ डाइरेक्ट पानी आउँछ। अनि अब भरे 2-3 बजीदेखि डाइरेक्ट पानी आउँछ अनि त्यसपछि धुने। अब एकछिन रेस्ट गर्छु अनि फेरि माथि काम बाँकी छ, त्यो काम गर्छु अनि यो लुगा एकछिनमा धुन्छु। अब चाहिँ यतातिर सुरु भयो। अब यो सकेर फेरि अर्कै काम भ्याउनु छ। धोइसकेँ यति, अब पखाल्नु बाँकी छ, माडी चाहिँ सकेँ। अब जेठानी देउरानी भए पो सँगै मिलिमिली गर्नु सबै कामहरू होइन, छैन एक्लै काम गर्दा पनि एक्लै, चाडबाडमा पनि एक्लै हो, जे गर्दा पनि एक्लै। सो जेठानी देउरानी भयो भने त साथी साथी गफ गर्दै दुईजनाले काम गर्दा छिटो हुन्थ्यो नि त, त्यो पनि छैन। घाम लागेर मारिगयो, के गर्नु र, यति बेला चाहिँ घाम लाग्यो भने अघि त लागेको थिएन। त्यो घाम पनि हेर्नु यहाँ रन्केको, अन्त घाम। फेरि यो सरफ लगाएको लुगा यति टाइम लाग्छ कि धुनुलाई चाहिँ, मलाई ठ्याक्कै 10 घन्टा लाग्छ होला यो धुनु। निचोर्ने साथी पनि नभएर काँधमा राखेर निचोर्दैछु। फोहोर पानी आइरहेछ अहिले त। लुगा पखाल्छु कि किन सफा हुँदैन भन्छु, अनि पानी नै त्यस्तो आएको रहेछ नि। फेरि उता अस्ति थापेको अलिक सफा ओसार्दै पखाल्दैछु। अब चाहिँ यहाँ एकछिन बिसाउँछु, ढाड दुखेर मारे। अब यहाँ केराको फेदमा बिसाउनु पर्यो। ढाड दुखेर अहिले मरिजान्छु। र मेरो ढाड चाहिँ के भएको थियो भने पहिला लडेको थियो कि स्कुलबाट जाँदाखेरि ओह्रालोमा यस्तो चुच्चो ढुङ्गामा परेको थियो। अनि घरमा पनि भनिनँ मैले, त्यसै बसेँ हो। भन्नु नि त म बाउलाई नि, अहिले पो थुक्क बाउलाई नि भन्छु, किन नभनेको होला भन्छु। अनि एकछिन केही गऱ्यो भने नि साह्रो ढाड दुख्छ हो। पछि त झन् के गरी गरी खानु बुढी भएपछि अहिले दुख्छ। अनि पहिला मम्मीहरूलाई भनेको भए त केही केही उपचार गरिदिनु हुन्थ्यो होला नि, डरले नभनेको कराउँछ होला भनेर, कराउनुहुन्छ होला भनेर, के अरे एकछिन त कराउनु हुन्थ्यो होला नि होइन। अन्त उपचार त गरिहालिदिनु हुन्थ्यो नि, बाउआमा माया लागिहाल्छ नि छोराछोरीको। नभनेर साह्रै पछुताइरहेछु, ढाड दुख्छ बेसरी। अब चाहिँ बिसाइसकेँ, अब चाहिँ निस्किनु पऱ्यो, लुगाहरू माथि लगेर सुकाउनु पऱ्यो, माथि छतमा लगेर। अब यहाँ सानो बहिनी, सानो बहिनी, चाहिँ सानो बहिनीलाई सघाइ मागेर ल्याइ पनि सकेँ बाल्टिनहरू। अब चाहिँ सुकाउँछु है। साथीहरू, अब चाहिँ यो हरसलाई मिलाउनु पऱ्यो यिनीहरूलाई। यसको कभर चाहिँ सुकेको छैन, अब सुकेपछि लाउने। अन्त यो झ्याल, यो टेबलहरूको चाहिँ कुचो र ब्रसले धुलो पुस्छु। ल, सिटिङ रुम सरसफाइ पनि गरिसकेँ अनि नुहाइ पनि सकेँ कि। अब चाहिँ अमिलो खानु पर्यो, नुन खोर्सानी घोटेर अकबरेसँग पिसेर। साँधेर खानुभन्दा चाहिँ यसरी नुन खुर्सानी लाएर दाँतले टोकेको मस्ती लाग्छ। दुई गाँस तिन गाँसभन्दा खानु चाहिँ सक्दिनँ फेरि। साथीहरू, म चाहिँ यहाँ मसला राख्ने बट्टाहरू धुँदैछु। हेर्नु नि कति धेरै कालो भएछ, बाहिर आगोमा लैजाँदै भित्र र बाहिर गर्दाखेरिमा कति धेरै फोहोर भएछ। अब चाहिँ यो सब माझेर भ्याउनु पर्ने छ मैले, यत्रो धेरै। साथीहरू, मैले चाहिँ यहाँ थोरै मात्रै देखाएँ। मैले किचन सफा गरेको, मालमत्ता मिलाएको भिडियो चाहिँ मैले देखाउन सकिनँ, किनभने चाहिँ मेरो मोबाइलको ब्याट्री लो भइहाल्यो अनि मैले चाहिँ मोबाइल चार्जमा लगाएँ। ल, अब चाहिँ मैले यहाँ सफा पनि गरिसकेँ, मालमत्ता धोएँ अनि हल्का किचनहरू पनि सफा गरेँ। बाहिर चाहिँ पुरा पानी पर्दैछ, पानी परिरहेछ। ल, मैले चाहिँ अब यसपालिको सरसफाइ चाहिँ सकेँ, यसपालिको दसैँको सरसफाइ चाहिँ सकेँ मैले चाहिँ, होइन। हजुरहरूले चाहिँ सक्नुभएको छ कि छैन, बाँकी छ कि सक्नुभयो? अनि यसपालिको दसैँ चाहिँ मेरो यो कर्म घरमा चाहिँ फर्स्ट दसैँ हो नि त। अनि एक्लै चाहिँ गाह्रै हुने रहेछ। अब देउरानीहरू ल्याउँ भन्दाखेरि देवर हुनुहुन्न, अब एक्लै नै भ्याउनु पर्ने भयो है। अनि अब आउँदै गरेको दसैँको चाहिँ सम्पूर्णलाई यही भिडियो मार्फत चाहिँ बडा दसैँको शुभकामना भन्न चाहन्छु सबैजनालाई। र अहिलेसम्म यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.